फाइनली साथीहरू, नेपाललाई पनि फेसबुकले कन्टेन्ट मोनिटाइजेसन दिइसकेको छ र फेसबुकको मोनिटाइजेसन इलिजिबल कन्ट्रीमा नेपाल पनि परिसकेको छ। र अब तपाईहरुले नेपालदेखि नै के गर्न सक्नुहुन्छ, मजाले फेसबुक मोनिटाइज गरेर पैसा कमाउन सक्नुहुन्छ साथीहरू। सो धेरैजनालाई यति बेला खुल्दुली छ हैन, नेपालमा कन्टेन्ट मोनिटाइजेसन फेसबुकले दिइसक्यो, इलिजिबल कन्ट्रीमा राखिसक्यो, तर पनि कतिपय व्यक्तिहरूलाई चाहिँ अब कसरी मोनिटाइज गर्ने होला हैन, मेरो आइडीमा त मोनिटाइज भएको छैन, पैसा आएको छैन हैन, ब्याङ्कहरू कसरी एड गर्ने, कसरी पैसा आउँछ। सो आजको भिडियोमा म तपाईहरुलाई सबै कुरा बताउँछु, कसरी मोनिटाइज हुन्छ हैन, कसरी पैसा आउँछ, यो सबै कुरा म तपाईहरुलाई बताउने छु। सो तपाईहरुले स्क्रिनमा देखिसक्नुभयो। सबैभन्दा पहिलो कुरो त हामीले बुझ्नुपर्ने कुरा भनेको के हो भन्दाखेरि कुनै पनि कुरा आधिकारिक हो कि होइन हैन, त्यो कुरा हामीले बुझ्न जरुरी छ। अनि तपाईहरुले स्क्रिनमा देख्नुभयो फेसबुकले नेपाललाई इलिजिबल कन्ट्रीमा राखेको हो कि होइन भन्ने कुरा। नेपाल अलरेडी फेसबुकको इलिजिबल कन्ट्रीमा लिस्टमा परिसकेको छ है। यो एकदमै आधिकारिक हो, फेसबुकले दिइसकेको छ र धेरैजना साथीहरूको फेसबुक एकाउन्ट मोनिटाइज भइसकेको छ, कन्टेन्ट मोनिटाइजेसन पाएर पैसा पनि आउनु सुरु गरिसकेको छ। यो कुरा चाहिँ एकदम सत्य हो। अब हामी बुझौँ कसरी मोनिटाइज हुन्छ, कसरी पैसा आउँछ, कसरी पैसा कमाउने, कसरी निकाल्ने भन्ने कुरोहरू। फेसबुक मोनिटाइज हुनको लागि चाहिँ सबैभन्दा पहिला के चाहिन्छ भन्दाखेरि तपाईँको एकाउन्टमा अलिकति राम्रो फलोवर्स हुनुपर्छ हैन, कम्तीमा पनि 5000 भन्दा माथि फलोवर्स हुनुपर्छ। र त्यसपछि भनेको तपाईँको एकाउन्ट होस् अथवा पेज होस्, एकदमै राम्रो इङ्गेजमेन्ट हुनुपर्छ। इङ्गेजमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको पोस्टमा एकदमै धेरै लाइक, कमेन्ट, भ्युज अनि सेयर चाहिँ आउनुपर्छ। सो त्यसलाई नै इङ्गेजमेन्ट भनिन्छ। तपाईँको भिडियोमा, तपाईँको पोस्टमा एकदमै धेरै लाइक आउँछ, कमेन्ट आउँछ, मान्छेहरूले सेयर गर्नुहुन्छ, एकदमै धेरै भ्युज आउँछ भने त्यस्तो एकाउन्टहरूलाई, त्यस्तो पेजहरूलाई फेसबुकले अटोमेटिक कन्टेन्ट मोनिटाइजेसन दिने गर्छ। सो अब तपाईँले विचार गर्नुहोस् तपाईँको एकाउन्टमा कस्तो छ, तपाईँले फोटो अपलोड गर्दा कति लाइक आउँछ, कति कमेन्ट आउँछ, तपाईँले भिडियो अपलोड गर्दाखेरि कति लाइक आउँछ, कति कमेन्ट आउँछ हैन, त्यो कुरा विचार गर्नुहोस्। अब तपाईँले सोच्नु होला मेरो एउटा भिडियो त 1 मिलियन भ्युज गएको छ नि, तर मेरोमा दिएको छैन भन्नुहुन्छ होला। किन भन्दाखेरि त्यस्तोमा दिँदैन। फेसबुकले के हेर्छ भन्दाखेरि डेली इङ्गेजमेन्ट, तपाईँले डेली कतिवटा भिडियो हाल्नुहुन्छ अथवा हप्तामा कतिवटा भिडियो हाल्नुहुन्छ, कतिवटा पोस्ट हाल्नुहुन्छ र त्यो भिडियोमा प्रत्येक भिडियोमा कति भ्युज आउँछ, प्रत्येक पोस्टमा कति लाइक, कमेन्ट, कति सेयर आउँछ भन्ने कुरोलाई फेसबुकले हेर्छ। सो तपाईँको एउटा भिडियो हाल्नुभयो, त्यसमा 2 मिलियन 3 मिलियन भ्युज गयो, फेरि तपाईँले एक महिनापछि एउटा भिडियो हाल्नुभयो, त्यसमा भ्युजै गएन हैन, अनि एउटा भिडियोमा मात्रै त्यसरी गयो भन्दैमा त्यो हुँदैन है। तपाईँहरूको जस्तै डेली बेसिसमा भिडियो हाल्नुहुन्छ र डेली बेसिसमै 20,000 30,000 भ्युज जान्छ भने पनि त्यस्तो एकाउन्टहरूलाई, त्यस्तो पेजहरूलाई चाहिँ फेसबुकले के गर्छ, कन्टेन्ट मोनिटाइजेसन दिन्छ। र अर्को कुरो भनेको तपाईँको एकाउन्ट के हुनुपर्छ भन्दाखेरि एकदमै गुड स्ट्यान्डिङमा हुनुपर्छ। तपाईँको एकाउन्टले कुनै पनि फेसबुकको कम्युनिटी गाइडलाइनलाई भाइलेसन गरेको हुनु हुँदैन। अहिले नगरी नि पहिला गर्नुभएको छ भने त्यसको इफेक्ट तपाईँको एकाउन्टमा, पेजमा परिराखेको हुन्छ। त्यसैले गर्दाखेरि तपाईँले आफ्नो पेजलाई चेक गर्नुहोला, आफ्नो एकाउन्टलाई चेक गर्नुहोला। त्यो चेक गर्नको लागि चाहिँ तपाईँहरूले केही गर्नु पर्दैन, जस्ट तपाईँले के गर्नुहोला भन्दाखेरि फेसबुक ओपन गर्नुहोला। फेसबुक ओपन गरिसकेपछि चाहिँ यसरी यहाँनिर यो मेनु बारमा क्लिक गर्नुहोला। मेनु बारमा क्लिक गरिसकेपछि यहाँ प्रोफेसनल ड्यासबोर्ड भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। ओके, यसमा क्लिक गरिसकेपछि तपाईँको प्रोफाइलमा केही इस्यु छ कि छैन भनेर देखाउँछ है त। सो यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ प्रोफाइल हेज सम इस्यु भनेर देखाएको छ। ओके, सो यस्तो इस्यु छ भने तपाईँको एकाउन्ट मोनिटाइज हुँदैन है। तपाईँले नयाँ एकाउन्ट अथवा नयाँ पेज क्रिएट गर्नुहोला यदि तपाईँ फेसबुकमा काम गर्न चाहनुहुन्छ, मोनिटाइज गर्न चाहनुहुन्छ भने। ओके, तपाईँको एकाउन्ट यसरी एकदमै गुड स्ट्यान्डिङमा हुनुपर्छ। अर्को कुरो तपाईँको आफ्नै मौलिक कन्टेन्ट हुनुपर्छ। तपाईँले कसैको भिडियो पनि कपी गरेर डाउनलोड गरेर लाउनु भयो भने त्यस्तोमा के हुन्छ भन्दाखेरि कपिराइट अरूले तपाईँलाई दिन सक्छ होला। कोही व्यक्तिहरूले कपिराइट नदेला, त्यस्तो व्यक्तिहरूको कन्टेन्ट युज गर्न सक्नुहुन्छ, तर त्यो क्षणभरलाई हुन्छ। किनभने भोलिको दिनमा उसले आफ्नो यो कन्टेन्ट हो भनेर दाबी गरेर कपिराइट हान्यो भने तपाईँलाई के हुन्छ, कपिराइट लाग्छ। सो त्यसैले गर्दाखेरि आफ्नै ओरिजिनल मौलिक कन्टेन्टमा काम गर्नु एकदमै राम्रो हुन्छ। र यति भइसकेपछि लगभग तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि कन्टेन्ट मोनिटाइजेसन पाउन सक्नुहुन्छ। कतिपय व्यक्तिहरूले स्टार पाउनुभएको हुन्छ, अनि त्यो स्टार पाएपछि चाहिँ मेरो मोनिटाइज भयो भनेर चाहिँ धेरै व्यक्तिहरूले सोच्नुहुन्छ। त्यो स्टार भनेको चाहिँ एउटा तपाईँलाई कोही व्यक्तिहरूले गिफ्ट दिने अप्सन मात्रै खुलेको हो, त्यसलाई फुल्ली मोनिटाइज भन्दैन। फुल्ली मोनिटाइज हुनुको लागि कन्टेन्ट मोनिटाइजेसन अन हुनुपर्छ। त्यो अन भयो भने चाहिँ तपाईँको story, post, photo upload, video upload, status सबै कुरामा पैसा आउँछ है। यो कुरा तपाईँहरूले बुझ्नु होला। सो कन्टेन्ट मोनिटाइजेसन आइसकेपछि चाहिँ तपाईँहरूले ब्याङ्क एकाउन्टहरू सेटअप गर्नु होला। अलरेडी स्टार पाउनुभएको साथीहरूले पनि ब्याङ्क एकाउन्ट एड गरिसक्नु भएको छ कतिपय व्यक्तिहरूले हैन।
अब पे आउट हामीले नेपालकै हाल्न सकिन्छ अहिलेको समयमा। पहिला चाहिँ हामीले हाल्न मिल्दैन थियो हैन, तर नेपालमा चाहिँ 30% ट्याक्स काट्ने भन्ने कुरा छ। सो नेपालको पे आउट कसरी लगाउने भनेर मैले अलरेडी भिडियो बनाएको छु, त्यो भिडियो माथि आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा पनि लिङ्क छ, अथवा तपाईँले तल सजेसन भिडियोमा पनि देख्न सक्नुहुन्छ। तपाईँले त्यो भिडियो हेरेर मजाले पे आउट मेथड कसरी लगाउने हैन, अनि आफ्नो प्यान कार्ड कसरी बनाउने, TIN number भनेको के हो, सबै कुराको मैले भिडियो अलरेडी बनाएको छु। त्यो भिडियो हेरेर तपाईँले पे आउट मेथड राख्न सक्नुहुन्छ। अब यसरी पे आउट मेथड तपाईँले राखिसकेपछि चाहिँ तपाईँको फेसबुकको मिनिमम थ्रेसहोल्ड भनेको कति छ भन्दाखेरि $25 छ है। $25 तपाईँले चाहिँ अर्न गर्नुभयो भने त्यसलाई विथड्र गर्न मिल्छ। फेसबुकले के गर्छ, तपाईँको ब्याङ्क खातामा त्यो पैसालाई पठाइदिन्छ। सो प्रक्रिया भनेको चाहिँ यस्तो हुन्छ, तपाईँको फेसबुक मोनिटाइज भइसकेपछि पे आउट मेथड तपाईँले त्यहाँ हाल्ने अप्सन आउँछ, त्यहाँ पे आउट मेथड हाल्ने। त्यसपछि तपाईँको पे आउट थ्रेसहोल्ड भनेको कति $25 छ, महिनामा $25 अर्न गर्नुभयो भने त्यो फेसबुकले तपाईँलाई अटोमेटिक पठाइदिन्छ, तपाईँको ब्याङ्कमा ट्याक्स काटिवरी के हुन्छ भन्दाखेरि त्यो पैसा आउँछ। धेरै लामो प्रोसेस पनि छैन, तर कतिपय व्यक्तिहरूलाई थाहा हुँदैन। सो त्यही नै हो। अब पे आउट मेथड चाहिँ तपाईँले कसरी राख्ने भनेर मेरो भिडियो हेर्न सक्नुहुन्छ, अलरेडी मैले त्यो भिडियो बनाएको छु है त। सो ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।